Hi everyone, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि आजको भिडियो के रहेछ हजुरले मेरो बाइटी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म आफ्टर लङ टाइम घरकै काममा व्यस्त छु अनि घरकै काम गर्न गइरहेको छु आजको दिन चाहिँ। अनि आज चाहिँ हाम्रोमा कोदो गोड्ने भनेर राखेको छौँ। खासै धेरै कोदो रोपेको छैनौँ, हजुरहरूलाई पनि थाहा नै छ। अगाडि प्रिभियस भिडियोमा पनि मैले अपलोडहरू गरेको छु नि त। अनि त्यही भएर अहिले चाहिँ एकदम धेरै मकै भाँच्ने सिजन र कोदो गोड्ने सिजन एकैचोटि छ नि त। अनि हामी चाहिँ बिचबिचमा एकदम धेरै बिजी भयौँ नि त, यताउति गर्दा गर्दै। अनि घरको काम चाहिँ भ्याएको थिएनौँ। अनि त्यही भएर अहिले चाहिँ कामहरू गर्दैछौँ घरकै। अनि आज चाहिँ हामी कोदो गोड्ने भनेर खेतलाहरू पनि मासतिर दिमा चाहिँ आउनु भएको छ। अनि घरकै आमा र म भयौँ, अनि ती सबै भएर काम गर्नेछौँ। अनि के कस्तो दिन हुन्छ, कसरी दिन बित्छ आजको दिन म हजुरहरूलाई देखाउने नै छु। सो हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म यसरी सुरुवात गर्दैछु। 1000को जुत्ता लाएर म चाहिँ काम गर्न जानुपर्ने हुन्छ। उस्तैले लाउन पाउँदैन है यो खालको सुट चाहिँ। फेरि काम गर्नुपर्ने हुन्छ नि त, बहिनीहरू काम गर्छ भने यसको पनि यस्तो यस्तो काटिदिनु पर्ने। तर म पन्जा लाएर खासै काम गर्नु त आउँदैन पो।
म त हातले तान्दिनँ र आउँदैन।
म पनि हातले तान्दैन र पन्जा खासै लाउँदैन।
अनि यस्तो हुँदा
अब हातहरू अलिक नेलहरू राम्रो छ नि त, फेरि कालो माटो लागेपछि
आउँदैन।
हर्क साम्पाङले माटो नछुने।
पन्जा लाउने त बानी हुँदा मात्रै हो कि, नत्र बिहान छ। कोदो चाहिँ पुरा पसाङ्रिरहेछ, पुरा पाकिसकेछ अब चाहिँ। आज यो माथिल्लो गाडा गर्नु छ। अनि यो चाहिँ आमाहरूले अस्ति गोडिसक्नु भएछ। हाम्रो घर चाहिँ यस्तै छ ल फेरि। अनि त्यहाँदेखि अब यो चाहिँ गोड्नुपर्ने हुन्छ।
घर बहिनीले देखाउँदा देखाउँदा
के भयो आमा?
घर देखाउँदा देखाउँदा
कोही के
नाकै लागिसक्यो ल हेर्नु त।
अब किन नाक लाग्छ हौ, मेरो घर त्यति राम्रो छ।
किन यतातिर पनि लगेर कोदोको त्यो तिम्रो मान्छे वल्लो त्यहाँबाट ठाउँ छ नि, त्यहाँ चाहिँ भने नर हुन्छ।
त्यहाँ चाहिँ लाउनु भनेर नि भ्यात भ्यात खालको कुल्चिँदो रहेछ क्या।
च्याप्पै लगाइदियो भने छोड्ने
टुपी टुपी पहिला काट्नु थियो नि हौ, कसरी काट्नु? यस्तो काटिन्छ भने त सकिन्छ।
एकैचोटि
त्यति घाँसमा अनि त्यसले त अनि पुरै मेलामा हिँडेको जस्तो उ गर्दो रहेछ।
अब ढ्याप ढ्यापमा कुल्ची कसरी
अनि यस्तो यस्तो पो गर्नुपर्छ, यसरी खुट्टा यसरी छिराउनुपर्छ। उसले त अनि यत्रो लुडी बनाएर हिँड्दो रहेछ कुल्चेर, अनि भित्रभित्र चालेर हिँडाउँदैन खुट्टा।
मुटु चोरी लान्छु
गोडो त्यहाँदेखि गर्दै गर, हातै नछिर्ने छ। यो झार थेक्नु साह्रो छ बाक्लो भएर। आउँछ अगाडि। सुरानको झन् साह्रो रिसाइबस्छ र घामले बोलेको र हेर्दैन। बारूलाई त्यो त भित्तैमा भोलिपल्ट चाहिँ भन्काइदिएर करा करा त्यो भन भन्काइदियो। यो घोडाको त यही काम केही छैन भन्छ। झन् सर कराउनु लाउँछ सुरानले।
झार पनि मान्यो।
यो त थोर पो भन्न, यहाँ त त्यति रहेन त। ऊ पर चाहिँ छ अघि त्यहाँदेखि देखेको छु मैले माथिल्लो घरमा।
यो छेउमा चाहिँ ढोँ राखेर कता छिराउनु कता गोड्नु भयो भयो। के गर्नु रहेछ हौ।
भैँसीलाई बिहान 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 लगाइदियो भने मल हुन्छ। कस्तो जाँगर भैँसीलाई लाउने,
लाँदा त हुन्थ्यो नि यस्तो। सुँगुरलाई त छैन, भैँसीलाई
भैँसीलाई बोक्नु को
जाँगर।
यस्तो भएपछि अलिक सजिलो हुन्छ नि, राख्ने ठाउँ त्यसरी छेउमा पाउँछ।
छेउमा हुन्छ कि उफ्रिन्छ पनि छेउछाउमा।
उसले त नि यस्तो त कोदो साह्रो लड्छ,
चिल्लो भयो भने डरिँदैन रहेछ हौ।
लड्छ, त्यहाँ साथी नै हुँदैन। जति आएको एक मुठी त
म त खस्रो गोडिदिन्छु तलतिर।
उसो गर्नु
पन्जा फेरि राख्न।
छेउटा चाहिँ पऱ्यो।
म त हातले बिग्रेर
घाँटी उसले
बाफ्रे, अनुहार पासेर ज्यान पासेर
साह्रो साह्रो तर हिँडेछ।
ओ my God, भइसक्यो यहाँ। यत्तिको काम चाहिँ गर्नुपर्ने हुन्छ है होइन?
अब दिनदिनै यही भन्नु पाऱ्यो।
काम चाहिँ गर्नुपर्ने हुन्छ जे होस्।
कोदो
उक्लिँदाखेरि आफूभन्दा ठुल्ठुलो हुन्छ नि त, अनि सब पासेर यसरी गोड्नुपर्ने हुन्छ घोप्टेर।
यति
कोदो नि पासिसकेछ, बेला बितिसकेछ पुरा।
नभन न हौ, त्यति साह्रो त भन्नु। ए नबोल है, मलाई बाउले लुकाएको होला भने। मैले त के भनेको छुइनँ भने। गयो नि। अघि यहाँ मोमो के बनाउँदै थिएँ, मोमो लगाएको रे, बोबोङ गयो भने। देखिनँ तेरो बोबोङ। त्यसो गरेर नजाऊ ल ठकेहरू भने। अहिलेसम्म केही गर्दाउन उठेर भने। सीमा नकराउन मलाई त। त्यो भित्रको चाहिँ यो साह्रो पो काट्छ म मेरो त्यसले त। यो कि यो सिक्नु मान्छे मरेछ हौ त्यो
मकै ओसार्नु लाग्यो, फुच्चीले पनि आइडिया लगाइहाल्यो। दुई भारी चाहिँ बोक्यो
गरेछ लुते त्यो।
मकै भाँचा एक दिन एक भारी, अनि खाजा बनाउँछु भनेर हिँडिगयो। अनि यो ऊ भएर होला हौ आमा, यो त साह्रो हाम्रो कान्छी त त्यस्तै पुग्दो पो रहेछ हौ।
त्यो बानी पहिल्यैदेखि नगरेको
फेरि म त घरमा पनि आएर काम गर्छु, माथि नोनोहरूकोमा पनि म त कोही बेला त भागियो दिन्छु। अनि यता घर आयो घरमै काम हुन्छ, उता गयो उतै हुन्छ त नि भन्छ।
होइन, यहाँ फुच्चे चङ्खो छ।
अनि यहाँको हाम्रो कान्छीलाई चाहिँ नि के भएको भन्छ।
उसलाई त खानु पुग्छ भन्दो होला नि, जसो गरेर त्यसै नै बिचरा।
नेपालको अवस्था त त्यो त सबैलाई थाहा नै छ, कस्तो भइरहेछ, के भइरहेछ, कसरी चलिरहेछ भन्ने कुरा त। तर एउटा कुरामा सेटिस्फाई भए पनि अर्को कुरामा चाहिँ म चाहिँ सेटिस्फाई भइनँ। उनीहरूले जस्तो कर्म गर्यो त्यस्तै फल पायो, त्यो त त्यसमा त उनीहरूले पाउनै पर्ने थियो, एकदम सेटिस्फाई। तर संरचनाहरू जति बनेका थिए कसम भनेको यस्तै होइन जलिराख्दाखेरि चाहिँ कसको मन रोएन होला कि। म त यस्तो नराम्रो लागेको, यति नराम्रो लागेको कि अब चाहिँ हाम्रो नेपाल सरकार चाहिँ कतातिर जान्छन् होला कि। हजुरहरूलाई केही कुराहरू अब अलिकति हिम्सहरू छ भने चाहिँ प्लिज है कमेन्ट गर्न चाहिँ नभुल्नु होला। कतिपय कुराहरू कमेन्टमा पनि बुझ्न सकिन्छ नि त।
यस्तो चटक बनाउँछ। खाजा बनाउँदा पनि यस्तो चटक गर्दै बस्छौँ मेरो बहिनीहरू, काम छैन। यसो खाजामा मिठो मिठो बनाउनु यस्तो काम गरेर आएको छौँ हामी।
लाजै
आयो अन्डा सन्डा अन्डा सन्डा बनाउनु के बनाएको यो माम हो, यो अन्डा भइहाल्यो।
बबाल बनाएको छ नि, बबाल।
फेरि करेन्ट त छोडे पो खानु त। कोदो गर्ने अनि त्यसको चाहिँ यसरी पकाइ यसरी ओइ थोरै बनाएर भिजायो कि क्या हो, खोइ पुग्छ होला पुग्नु त।
ल होइन होला, एक र आधी भिजाइदिएको थिएँ।
यसरी सट्ट तारेर स्वाप्प खान पाउँदा ओहो स्वर्ग स्वर्ग।
लु बस न।
चाहिँ हुनुपर्छ है बहिनी भएपछि, घरमा सामान भएपछि त जसले पनि बनाउँछ नि। ए रेड बुल त
रेड बुल पनि पाइँदो रहेछ।
सबै पाइँदो रहेछ।
थाहा भइहाल्छ नि कसलाई कहाँबाट के हो भनेर, यो भनेको अफर हो कि
अलिअलि खाऊ साह्रै भन्यो।
बोनस।
लु बोनस चारवटै खाए पनि।
ल मलाई पुगैसक्छ भने।
भयो आमा।
अरूहरू सुतिरहेछ, तिमी चाहिँ कता झुल्केको साथी? यसरी झुल्किनु त भएन नि त हौ, बेला न कोही कोही बेला। गरिसक्नु आँट्यो मेरो चाहिँ पुरा। आम्बो यति सकेपछि त कोदो त फिनिस्ड। आज चाहिँ तर दामी छ वेदर चाहिँ, बब्बाल घाम लागिरहेछ।
यो पनि टिप्न।
यहाँ छेउमा पनि काट्यो, यसमा भएन। कुरो
घाम यत्तिको लागेन भने चाहिँ
त्यो कुरो
मासु मेरो हात छोप्थ्यो। ठुलो गरेर गोडेर बाई बाई कोदोलाई पनि ठुलो गरेर कसले गोड्ने बेला छैन कि।
अलिअलि पटापटी पारिहाल्नुपर्छ नि।
यो कुरो पनि काट्दै उतारेको कुरो
कहाँ?
यो
त्यो त साह्रो हुन्छ। के खोज्नु पसेको लड झर्नु लाग्यो।
कताबाट छ?
उतापट्टि पनि काट्ने हुन्छ।
पौडी खेल्न आए पनि म त
खेल्छ भरे डुबेर
त्यसै ताल्नु घचा घचा।
डर लाग्छ,
त्यो माथि माथि काट्यो त्यसलाई चाहिँ त्यो माथि कुरो चाहिँ हो त्यसरी काट्यो, त्यो माथिकोलाई चारो पनि काट्यो।
साह्रो हुन्छ।
सक्नु
त्यो माथि माथिको छ
खेत पनि काट्नु हो र
बल्ल तिम्रो त आँट पलायो।
यहाँ दुईजनाको बल्ल किरा मऱ्यो अब होइन। ओम्ता साह्रो परेन या
आमा? खेत पनि काट्नु?